हेलो एभ्रिवान, welcome and नमस्ते। म फेरि पनि नयाँ एउटा सर्ट एन्ड स्विट है रियाक्सन भिडियो ल्याएर आएको छु। सबजनाले हेर्न साथ दिनु। Let's go guys, 1 2 3 jam. हेरौँ भिडियो कस्तो छ है।
नगरपालिका प्रमुख बालेन्द्र शाह।
बालेन शाह।
स्वागत गरे।
एकछिन पर्खिनुहोस् है।
किन दाइ, के भयो?
छाडा शब्द प्रयोग हुन्छ कि नै?
छाडा शब्द सागर दाइ के भन्न चाहनुहुन्छ?
हुन्छ।
उत्तर पाइहाल्नु भयो, अब भिडियो सुरु गर्ने भाइ।
अब ढिला नगरी।
सागर चाहिँ कडा हो नि त गाइस, फेरि सागरले हान्यो कि फेरि कुणान्छ। म पनि फेरि सागर लभर हो।
भुट चढ्यो कि क्या हो?
अलिअलि।
आगो लगाइदिए। दुई चार दिन पर्खी कान्छा। आगो लाएर सुरु गर्दै नेपाल बनाउने काम
गर्ने नै हो त्यो।
आगो लगाएर सुरु हुन्छ, तर यो चाहिँ सागर दाइले गलत बोल्यो हो कि।
ऱ्यापमा त ऱ्याङ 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 ऱ्यापमा त
तेरा बड्डा।
त्यसो नहुनु न, होला नि केही न केही त।
तोर्पे मेयरहरू आएर यहाँ हुनेवाला के छ?
बाजे।
यस बालेन साथी नमस्कार छ तपाईँलाई।
हेलो, नमस्ते।
त देशमा सही चाहिँ मेयर भएर आएछस्, प्रधानमन्त्री भएर आएछस् भने भोलि ग्यासको भाउ 800मा ल्या त ल।
बुढो 800मा ग्यास चाहियो रे अब।
ग्यासको भाउ बालेन शाहले घटाउँछ भनेर घट्ने हो र? कस्तो कुरा के हो दिमाग?
गाँजा तान्दा तान्दा ह्याङ भएर
गाँजा मात्र खाएर गिदी पुरै सुकाए।
गाँजा।
सरको के तान्या गाँजा मलाई।
बाबाजी, यो गाँजा के हो, कस्तो हो, यसको बारेमा एकछिन भनिदिनु त।
गाँजा भनेको एउटा यस्तो चिज हो जो सामान्य बच्चालाई पनि प्रयोग गर्न सकिन्छ।
ए हो र? बच्चालाई खुवाउँदा चाहिँ के फाइदा हुन्छ?
दुई मुन्टा टिपेर गाँजा त्यो हलुवामा पकाएर खान्थ्यो। धेरै रोइरहेको बच्चा छ भने त्यो सुत्या सुतै हुन्छ।
बुढो चाला हो र
नसा लागेपछि सुत्दैन त अनि बच्चा रोयो भन्छ के गाँजा खुवाउनु। अब बालेन दाइ के भन्न चाहनुहुन्छ गाँजाको बारेमा?
विड खाएकै छैन भनेपछि मलाई थाहा छैन।
चुरोट एउटा ल्याउ त। चुरोट एउटा ल्याउ त।
लाडो खा। के भन्छ यो, यसको त गर्दैन।
बाबाजी के हो, के हो र?
काम नपाएर यसो आँखाको एक्सर्साइज गर्न।
आँखाको होइन, हजुर अर्कै कुराको एक्सर्साइज गर्दै हुनुहुन्थ्यो। बेसी धमाले थाहा पाएपछि साँच्चीकै लाइफ ड्यामेज होला नि तपाईँको। बाबाजी, हजुरले गीत त सुन्नुहुन्छ होला?
गीत सब सुन्छु, ऱ्यापदेखि लिएर हेभी मेटल।
कुन ऱ्याप सुन्नु भएको छ?
यसको सम्म भन्ने सुनेको छु।
सुसम्मा।
बाबाजी, हजुरले बालेन दाइलाई कसरी चिन्नुहुन्छ?
बालेन शाहलाई त मैले अहिलेसम्म मेयर भनेर चिनेको छु।
मेयर मात्र हो र? दाइ त ऱ्यापर पनि हो नि।
विकल्पविहीन विदेशी ब्यान्ड भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी।
यो तोर्पेले के गीत गायो होला?
This is rap.
यस्ता ऱ्याप स्याप मलाई मन पर्दैन।
मन नपरे नमर बाबु।
आफ्नो नेपाली ट्रेडिसनलमा जानु पर्यो क्या।
I respect my culture. तर म्युजिकको हिसाबले के we are hip hop के।
त्यो हाम्रो ट्रेडिसनलमा पर्ने हो। नेपाली पहिचानमा आउन, म जस्तो भएर पहिचानमा आउन, म जस्तो भएर पहिचानमा आउन।
बाबाजी।
नेपाली पारामा गर्नु पर्यो भनेर इङ्ग्लिस गाना गाउनु खोज्छ।
दाइ झापालिस दाइ पनि कडा हो क्या, फेरि कडा हो झापालिस दाइ चाहिँ।
आफै ऱ्याप हान्नुहुन्छ।
यता ऱ्याप गाउनु त म योभन्दा 4 खण्ड गाइदिन्छु।
चक्लेटको पेपर ऱ्याप कि के कस्तो?
बाबाजी, देखाइदिनु त कस्तो ऱ्याप हो?
बालेन शाह फ्लप खान्छ फेरि।
एउटा सानो ऱ्याप हानिदिनु न दाइ।
हल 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 यो बाले।
तपाईँ आफ्नो ऱ्याप चाहिँ गाउनुहोस् न।
यता हेर बाले, अब तिमी आयो मलाई केही आशा खोल्यो।
के गाउनु भएको तपाईँ?
Rap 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 rap.
यस्तो पनि ऱ्याप हुन्छ? सक्नुहुन्छ भने अङ्ग्रेजीमा हाल्नु त ऱ्याप ल।
बट्टाको ऱ्याप चाहिँ कडा छ यार।
भने कतिले नबुझ्नु होला होइन।
You make a friend. Friend भनेको चाहिँ तपाईँ बनाउनु साथी।
अचम्म छ यार।
Got a great some baby at the guys. He's a bottom guys. Nice all the people the day.
गाएको गीत उसले ब्याक बुझ्दैन क्या। मैले पनि ऱ्याप गाएर हिट हुन सक्थेँ होला।
किन केही गर्नु सकेनस् त?
झापालिस दाइको कडा लाग्छ नि त फेरि यार।
नेपालमा मलाई ऱ्याप बजाएर गजेडी दिने कि ज्वाइँ दिने सबै कुरा मैले जानेको छु।
के जान्नु भएको छ?
यो जति पनि ऱ्याप सङ्गरहरू छ नि सब ड्रग एडिक्टहरू हो क्या।
सबै ऱ्यापरहरूलाई डिसरेस्पेक्ट गर्छस् भाइ।
त्यही त, जिउले खायो भन्दा सबैले खान्छ भन्नु त मिल्दैन नि।
धेरै चाहिँ नखा, कति खाइस् तैँले आज? आँखा हेर्न, आँखा नि खोल्न सकेको छैन।
ए साँच्ची, जिउ मात्रै होइन, लाउरे दाइ पनि हुनुहुन्छ।
Where is Laure?
Laure Laure कति आयो?
चाउरे लाउरे।
बोल्छु त।
यता हेर खाथे।
के खाँदै?
चटाइदिन्छु तँलाई मेरो छेर पार्थे।
ट्याप खाने, ड्रामा खाने, भ्यालम खाने, ब्राउन खाने, चोर ट्यापे हो।
मैले कहिले ड्रग्स खाँदिनँ गाइस।
कडा हानिदिरहेको छ क्या।
म स्कुलमा फर्स्ट हुन्थेँ भाइ द वे.
यो जति पनि ऱ्याप सङ्गरहरू छ नि सब ड्रग एडिक्टहरू हो क्या।
सबै ऱ्यापरहरू कहाँ त्यस्तो हुन्छ?
सब ऱ्यापर ड्रग एडिक्ट। बुढोले चाहिँ यो चाहिँ गलत बोल्यो हो क्या, म पनि गलत मान्छु अरे।
कसै व्यक्तिले गर्दा, तपाईँहरूको सोचाइले गर्दाखेरि ऱ्याप ब्याटल गाउनेलाई समाजमा
बालेनले सही भनिरहेको छ कि।
तोर्पेले गाउने गीत
के भन्यो यार, रेस्पेक्ट भन्ने छैन यार अलिकति।
मलाई चाहिँ यस्ता गीतहरू चाहिँ मलाई मन पर्दैन।
मन पर्दैन साइला के?
ऱ्यापको जुन त्यो शब्दप्रति कतिपय ठाउँमा मेरो भद्र असहमति रहला, तर अहिलेको यङ जेनेरेसनहरूको हार्टबिट बनिरहेको, पब्लिक पल्स बनिरहेको उहाँहरूलाई म सम्मान गर्छु।
साकार त फेरि कडा हो नि।
तपाईँले यस्तो समय सान्दर्भिक सन्देश दिनुभयो।
दामी हो।
तोर्पे भनिदिनु भएछ त।
कहाँ यो बालेन शाह तोर्पे?
बालेन दाइ हजुरलाई तोर्पे रे, के भन्न चाहनुहुन्छ?
अगल टोले बोले कुकुर।
I'm black handsome.
मभन्दा धेरै ह्यान्डसम छु है।
लाजिन पार्टतिर गएर सोधेँ मान्छे कस्तो हो भनेर। I'm black handsome.
तर कलौटे बुढो चाहिँ कडा छ यार, कलौटे भन्दा कम पनि छैन।
पनि हुन सक्दैन जस्तो।
अनि उहाँलाई तोर्पे भन्नुको कारण चाहिँ के हो?
कसैको शालिग बनाउने यो चाहिँ त्यही भएर उहाँलाई तोर्पे भन्ने।
यम बुद्धको शालिगको कुरा गर्नु
शालिग।
सार्वजनिक जग्गामा यम बुद्धको मन्दिर बन्छ भने मेरो मृत्युको अवस्थापछि मेरो शालिग बनाउनु पर्छ। के मन्जुर छ त बालेन शाहजी?
देशको लागि के गर्नुभयो शालिग बनाउने हजुरको?
के गरे त गरे? यम बुद्धले कहाँ के बनायो? यम बुद्धले कहाँ के बनायो?
चिनी थिस भयो।
के गरेछ भने उनले गरेछ के?
देख्यौ, यसलाई केही थाहा नै छैन क्या।
Who is Yama Buddha?
र सुनेको थियो कहिले?
त्यही त, यत्रो ऱ्यापरहरू देख्नु भएन।
दिमाग रङ्गिन के यो ऱ्यापरहरूलाई त सब ख्यापर बनाइदिएर ख्याप बनाएर पठाउँछ जस्तो लाग्छ कि मलाई।
खतरा हो के फेरि बाबाजी।
हामीले के कसै मान्छेलाई गएर पिट्या छ, चोर्या छ, लुटेको छ।
सब यहाँ ट्याबे बढाउने हो र यो देशमा काम एउटै छैन, चाकमुनि पाइन्ट लाउने यार।
हिपहप हो यहाँ।
अमेरिकन हिपहपहरूले यहाँ ऱ्याप दियो, नेपालीको पनि चाका बोसो लागेर क्या मा ऱ्याप तिमी कहाँ म कहाँ मुजी खाते चोर।
यस्तो।
के गरेर भाइ त्यसो नभए। के मुजी बोला रहेछ मुजी।
साकारसँग कुरा गर्नु पर्यो दाइ।
झारपातहरूसँग म कुरा गर्दैन के
गर्न मन छ लिल बुद्धलाई तिमीसँग एक दुईवटा बा।
भत्ता मुजी कहाँ हो तेरो घर?
यम बुद्धको भाइ फ्रम घट्टीकुलो 32।
डाँका मुजी।
तर
म त जोगी हो, न मेरो इज्जत छ न बेइज्जत छ।
आफ्नो इज्जत छैन भने अरूको त इज्जत गर्नु छैन के
जोगी नइज्जत छ नबेइज्जत छ बब्बा लान्छ यार जोगीले पनि।
यहाँ कस्ता कस्ता मान्छेको शालिग बन्न सकेको छैन, तोर्पे तोर्पेको चाहिँ शालिग बनाउने यहाँ।
हजुरलाई यो कुरा चित्त बुझेन होला, तर अलिकति बोल्ने तरिका हुन्छ नि यार, के हो?
कडा कडा हान्छ यार केटोले।
ए तोर्पे हो।
त्यो तरिका बोल्ने तरिका छैन।
छैन तरिका, बोल्ने तरिका छैन।
मन परेन भने जे पनि भन्न पाइएन।
जापानिज दाले एक दुई पनि पड्काइदिन्छ तिमीहरूलाई।
टुटी दाइ जस्तो हुनु पऱ्यो क्या।
नेपाली ऱ्याप सङ्गीतको लेजेन्ड भनेर चिनिने स्वर्गीय यमबुद्धलाई हामी tribute गरौँ।
Yama Buddha, Yama Buddha is king of rapper in Nepal guys.
असमयमै उहाँको असामयिक अवसान भयो। त्यसले Rap सङ्गीतमा ठुलो क्षति पुर्यायो होइन भाइ?
I love that.
एकदम। उहाँलाई हार्दिक श्रद्धाञ्जली।
बालेन शाहलाई तोर्पे, हेम बुद्धलाई पनि तोर्पे रे।
नारायण गोपाललाई पनि तोर्पे भन्नुभयो। तोर्पे हो मेरो लागि। कमेन्ट्सहरू नराम्रो हान्ने, चित्त दुख्ने होइन।
जे पाइदियो भन्नुहुन्छ अरूलाई, आउँदैन त नराम्रो कमेन्ट।
तपाईँहरूले भनेर मेरै उखाड्नेवाला छैन। तपाईँहरूको कमेन्ट्सहरू मलाई त मन पनि परेको छैन।
बुढाको
यही तपाईँहरूको कुरा मेरो ढाँट बराबर। यम बुद्धको शालिग बनाउने, यहाँ देशको गरिब जनताको घर छैन, अर्काको शालिग बनाउने।
तेरो घर छ?
तैँले के सोचिस्? खाँदै सोचिस् क्या हो?
तेरो घर छ?
घर किन चाहियो?
तेरो घर छैन भने लाटो खा।
ए अरू बेला तेरो दाँत हाल्ने मान्छे।
गाइज यार
तानेको हेर माछिने
साकार फेरि डन हो नि त, मा साकारले जानु भड्काइदिन्छ।
तँ भन्छस्।
अब खोइ भाइ, भाइले ल्याएर दिए त खानुहुन्थ्यो।
लाटो खा।
के गाँडा कुरा किन?
आफ्नै गालामा त पढाउनु मन लाग्छ यार यिनीहरूको कुरा सुनेर।
यमबुद्धका एउटै कुरा फलो नगर्नु होला, त्यो चाहिँ सुसाइड। किनभने जिन्दगी भनेको अमूल्य उपहार हो प्रकृतिको। एक बारको जुनीमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ।
पुन्नु पुन्नु गौतम।
यी भर्खर बादल लायो, तर यो बादल लायो यसको यो अर्थ यो होइन कि घाम सधैँको लागि उग्छ। तपाईँको जीवनमा नयाँ सूर्योदय अवश्य पनि हुन्छ।
अनि भाइरल बाबाले के भन्नुहुन्छ हेर्नु त।
यम बुद्धले किन सुसाइड गरे?
त्यो मान्छे ड्रग एडिक्ट हो, ड्रग एडिक्ट भएर ऊ फ्रस्ट्रेट भएर मऱ्यो।
फेरि भन त ल।
ड्रग एडिक्ट हो, ड्रग एडिक्ट भएर ऊ फ्रस्ट्रेट भएर मऱ्यो।
मरेको मान्छेको त इज्जत गर्नुहोस् कमसेकम, त्यस्तो उल्टो कसरी भेट्नु भएको छ?
अहिलेसम्म त मैले भेटेको छैन।
यस्तै पारा हो भने कुन दिन भेट्नुहुन्छ है नमिठो।
यही त हो नि, हिँडिरहने हो, कुनै दिन त बाटामा भेटिहाल्छ।
त्यसलाई खोडा हाल्नु परेन अब।
ल गाइज, लेट्सको आजको भिडियो यति। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ like, comment and share, subscribe गर्नु होला। Thank you so much guys, see you once again.